यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much.
कोभिड-19 को अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या आजसम्म 21,340 पुगेको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणहरूको सङ्ख्या 60,319 पुगेको छ। गत 24 घण्टामा मात्र PCR 2357 वटा र RDT 692 वटा भएका छन्। यसरी कुल परीक्षण गत 24 घण्टामा 3049 वटा भएका छन्। RDT परीक्षणको हामीलाई प्रादेशिक विवरण प्राप्त भएको छ। जम्मा RDT परीक्षणहरू 60,319, जसमध्ये प्रदेश नम्बर 1 मा हालसम्म 8,320, प्रदेश नम्बर 2 मा 5,937, त्यसैगरी बागमती प्रदेशमा 9,363, गण्डकी प्रदेशमा 6,526, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,229 र सुदूरपश्चिम प्रदेशमा 15,723 वटा RDT विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 14,313 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 959, प्रदेश नम्बर 2 मा 1,574, बागमती प्रदेशमा 101, गण्डकी प्रदेशमा 279, प्रदेश नम्बर 5 मा 6,989, कर्णाली प्रदेशमा 1,563 र सुदूरपश्चिम प्रदेशमा 2,848 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 245 छ। उहाँहरूमध्ये कन्फर्म केसहरू, संक्रमित केसहरू र शङ्कास्पद सम्भावित केसहरू दुवै मिलाएर यो सङ्ख्या हो। काठमाडौँ उपत्यकाभित्र 6 र उपत्यका बाहिर 239 जना हुनुहुन्छ। प्रादेशिक हिसाबले भन्नुपर्दा प्रदेश नम्बर 1 मा 21 जना, प्रदेश नम्बर 2 मा 98 जना, प्रदेश नम्बर बागमती प्रदेशमा 25 जना, गण्डकी प्रदेशमा हुनुहुँदैन, प्रदेश नम्बर 5 मा 101 जना गरी जम्मा 245 जना कुल आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चलाइएका दुईवटा निशुल्क कल सेन्टरहरू हुन्, 1115 र 1133। यी दुईवटा कल सेन्टरहरूमा गत 24 घण्टामा 1333 वटा कलहरू हामीलाई प्राप्त भएका छन्, जसको सम्बोधन जिज्ञासा मेटाउने काम स्वास्थ्य कर्मी तथा चिकित्सकहरूले गर्नुभएको छ। मोबाइल एप्लिकेसन र वेब पेजको बारेमा अपडेट गराउन चाहन्छु। हाम्रो स्वास्थ्य नामको मोबाइल एप्लिकेसन छ। एप्लिकेसन डाउनलोड गर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म 96,250 पुगेको छ र यसमा इन्ट्री गराउने व्यक्तिहरूको सङ्ख्या जसले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुहुन्छ, आफू सङ्क्रमित भए नभएको जानकारी लिनको निम्ति आफ्नो व्यक्तिगत विवरण भर्ने व्यक्तिहरूको सङ्ख्या 35,723 पुगेको छ। गत 24 घण्टामा 792 जनाले यो फारम भर्नुभएको छ भने उहाँहरूमध्ये 9 जना रेड जोनमा पर्नुभएको छ। हालसम्म रेड जोनमा परेका व्यक्तिहरू 354 जना हुनुहुन्छ। यसैगरी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट पनि एप्लिकेसन सुरु भएको छ। सो एप्लिकेसनमा कल सेन्टरमा आएका रेकर्डहरूलाई हेर्दा सम्भावित सङ्क्रमितहरूको सङ्ख्या 158 छ। उहाँहरूको पनि कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सम्बन्धित कल सेन्टरहरू र प्रदेश मार्फत भइरहेको छ। कोभिड-19 का लागि केस अनुसन्धान तथा कन्ट्याक्ट खोज पडताल टिम परिचालन निर्देशिका, यो टिम हरेक पालिकाहरूमा कार्यरत रहनेछ। हामीले योभन्दा अगाडि यसको जानकारी गराएका थियौँ। सो कुरालाई व्यवस्थित गर्नको निम्ति टिम परिचालन निर्देशिका स्वीकृत भई लागू भएको छ। त्यसैगरी कोभिड-19 कै सन्दर्भमा स्वास्थ्य संस्थाहरूमा संक्रमण रोकथामको लागि पकेट बुक जो स्वास्थ्यकर्मीहरूले प्रयोग गर्नुहुन्छ सो पकेट बुक पनि तयार भएर लागू भएको छ, प्रयोगमा आएको छ। आजै बुटवलमा उपचारको क्रममा रहनुभएका 25 वर्षीय पुरुष 11औं दिनमा र चितवनमा उपचारको क्रममा रहनुभएका व्यक्ति महिला 63 वर्षीय महिला 26औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने निको भई घर फर्कने व्यक्तिहरूको संख्या 35 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजै बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ। प्रादेशिक अनुसार प्रदेश नम्बर 1 मा संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 35 छ र 3वटा जिल्लामा संक्रमण देखिएको छ, झापा, भोजपुर र उदयपुर। त्यसैगरी प्रदेश नम्बर 2 मा कुल संख्या संक्रमितको 96 पुगेको छ हालसम्म, जसमा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका उहाँहरू हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा संक्रमितको संख्या कुल 9 जना, जसमा काठमाडौँ, भक्तपुर, धादिङ र चितवनका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हालसम्म कुल 2 जना बागलुङ जिल्लाका रहनुभएको छ। प्रदेश नम्बर 5 मा जम्मा 4 जिल्लाका 72 व्यक्तिहरू संक्रमित हुनुहुन्छ। ती जिल्लाहरू कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया हुन् भने सुदूरपश्चिममा 2वटा जिल्लामा संक्रमण देखिएको छ, कैलाली र कञ्चनपुर। त्यहाँको संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 5 जना छ। यसरी कुल प्रादेशिक विवरण अनुसार 219 जना विभिन्न जिल्लाका रहनुभएको छ। त्यसैगरी पहिलो पटक देशमा स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको छ। यो विश्वव्यापी महामारीको परिस्थिति हो। यो परिस्थिति सामान्य होइन, यो असामान्य परिस्थिति हो। हामी सबैले मिलेर काम गरे मात्र यो कोरोना विरुद्धको लडाईँमा सफलता मिल्नेछ। स्वास्थ्यकर्मीको प्रमुख दायित्व भनेकै सेवा दिनु हो, जो सबै स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ सबैले गरिराख्नु भएको छ। फ्रन्ट लाइनमा काम गर्ने, अग्रपन्थीमा रहेर जुझ्ने व्यक्तिहरू, लिडरहरू पनि यहाँहरू नै हुनुहुन्छ। आफ्नो व्यक्तिगत सुरक्षालाई विशेष ध्यान पुर्याउन हामी अनुरोध गर्दछौँ। हामीसँग हाल व्यक्तिगत सुरक्षा सामग्री, परीक्षणको लागि चाहिने किटहरू, प्रयोगशालाको लागि चाहिने सामग्रीहरू अहिलेको हिसाबमा हामीसँग प्रशस्त मात्रामा छ भन्न मिल्छ। त्यसले गर्दा यहाँहरूले सँग सम्पर्कमा रहेका आफ्ना परिवारका सदस्यहरू, नजिकका व्यक्तिहरू र समुदायका अन्य व्यक्तिहरूलाई परीक्षणको दायरामा हामी ल्याउनेछौँ। हामीलाई यो कार्यमा यहाँहरूको निरन्तर सहयोग पनि रहनेछ। उच्च मनोबलका साथ सबै स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ लगायतका सबैले सहयोग गरिदिनु हुन र सबै अन्य अग्रपन्थीमा काम गर्ने सरोकारवालाहरू सबैले पनि यो कार्यमा सहयोग पुर्याउनु हुनेछ भन्दै अहिलेको यो जुन विषम परिस्थितिमा यो संक्रमण केही दिन यता बढ्दै गरेको परिप्रेक्ष्यमा हामीले थप सजगता अपनाऊ। स्वास्थ्यकर्मी, हामी सबै चिकित्सक, सुरक्षाकर्मी लगायतका जो फ्रन्ट लाइनमा काम गर्छौँ, मनोबल उच्च पारेर, निडर भएर, सजग भएर यो कार्यमा लागौँ भन्दै संक्रमित सबै व्यक्तिहरूको स्वास्थ्य लाभको कामना गर्दै आजको म अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।